कृष्णाभ्याम नमः। समादरणीय भक्त सज्जन, धर्मप्रेमी सज्जनवृन्द, 2082 साल हाम्रो चाहिँ ग्रहणको जुन चन्द्रग्रहण लाग्दैछ त्यसको विषयमा धेरैले सोधिराख्नु भएको छ, कतिखेर सुतक लाग्ने हो, कतिखेर। यसपालि होली पूर्णिमा जुन चाहिँ हाम्रो फाल्गुन 19 गते होली पूर्णिमा रहेको छ, मङ्गलबारको दिन। जहिले पनि चन्द्रग्रहण पूर्णिमाकै दिन लाग्छ र औँसीकै दिन सूर्यग्रहण लाग्छ। र यसपालि चन्द्रग्रहण होली पूर्णिमाको दिन छ। 18 गते पहाडको होली र 19 गते तराईको होली भनेर हामी मनाइरहेका छौँ। तर होली पूर्णिमा मनाइरहँदा होली पूर्णिमामा खाइने विभिन्न प्रकारका परिकारहरू छन्। होली मनाउँदाखेरि गरिने ती चाहिँ विभिन्न प्रकारका कर्महरू छन्, ती चाहिँ 18 गते गरेको राम्रो, किनभने सुतक लागिसकेपछि त्यसको त्यति ठुलो अर्थ रहन्न। र पनि अब रङ खेल्नको लागि त कुनै बाधा भएन, 19 गते रङ खेल्न पनि भयो। अब खानेपिने र जुन चाहिँ एउटा पर्व मनाउने कुरा छ त्यो चाहिँ 18 गते नै गरेको राम्रो, किनभने 18 गते चाहिँ हाम्रो होली पूर्णिमा भनेको रात्रिको समयमा लाग्नेछ र 19 गते बिहान हुनेछ। खासमा पूर्णिमाको रात्रि, पूर्णिमा जुन रात्रिमा छुन्छ त्यो रात्रिको समयमा चाहिँ हाम्रो त्यो होलिकाको एउटा पुतला दहन गर्ने र भोलिपल्ट त्यो खरानीले होली खेल्ने जो एउटा प्राचीन परम्परा हो, त्यो परम्परा अन्तर्गत भन्ने हो भने 18 गते पुतला दाह र 19 गते नै होलिका पूर्णिमा हो। तर यसपालि ग्रहण परेको हुनाले त्यसलाई 18 गते गरेको झन् राम्रो भनेर मैले सामान्य जानकारी हजुरलाई गराएँ। र ग्रहणको बारेमा सुनौँ। धेरैजनाले ग्रहण कति बजेदेखि सुतक लाग्छ, कति बजे ग्रहण लाग्ने हो भनेर सोधिराख्नु भएको छ। 2082 साल फागुन 19 गते मङ्गलबारका दिन तदनुसार मार्च 3 तारिक 2026 मा जुन चाहिँ 6 बजेर 3 मिनटमा हुन्छन् र 6 बजेर 3 मिनट पछाडि मात्रै चन्द्रग्रहण देखिन्छ। तर खासमा चन्द्रग्रहण भनेको रात के अरे 7 बजेर 2 मिनटमा मोक्ष हुन्छ। तर स्पर्श चाहिँ कतिखेर हुन्छ भन्दाखेरि 3 बजेर 34 मिनटमा स्पर्श हुन्छ। 3 बजेर 34 मिनटमा स्पर्शकाल प्रारम्भ हुन्छ, तर यहाँबाट देखिँदैन, चन्द्र उदय भएकै हुँदैनन्, चन्द्र झुल्केकै हुँदैनन्, त्यही भएर नदेखिन सक्छ। त्यही भएर सूर्य चन्द्रग्रहण चाहिँ साँझको 6 बजेर 3 बजे 3 मिनटमा खण्डग्रास भएर देखिनेछन्। तर खासमा चन्द्रग्रहण चाहिँ खण्डग्रास भएर देखिने हुनाले यसको स्पर्शकाल भनेको मतलब सुतककाल, सुतककाल भनेको बिहान 19 गते बिहान 9 बजेर 3 मिनटदेखि हाम्रो चाहिँ बाल वृद्ध र आतुर बाहेक सबैलाई भोजन निषेध गरिएको छ। बिहान 9 बजेर 3 मिनट पश्चात हामीले सुतक लाग्यो। भगवानलाई सेवा गर्नु भएन, भगवानलाई शयन गराउनु पर्यो। त्यहाँपछि सिँगा सिँगा कुश राखिदिने मन्दिरमा, त्यहाँपछि हाम्रो पानीहरू ट्याङ्कीहरूमा पनि कुशहरू राखिदिने ताकि त्यसमा ग्रहणको प्रभाव नलागोस् भनेर यावत कुराहरू जुन शास्त्रीय विधि अनुसार हामीले गर्नुपर्दछ। अब रह्यो कुन राशीले हेर्न मिल्छ, कुन राशीले हेर्न मिल्दैन। हामीले त प्रश्न भयौँ, बिहान 9 बजेर 3 मिनटदेखि सुतक लाग्यो, दिउँसो 3 बजेर 34 मिनटमा ग्रहणको स्पर्शकाल रह्यो भने साँझको 7 बजेर 2 मिनटमा यो मोक्षकाल रह्यो। त्यहाँदेखि उता नुहाइधुवाइ गरेर आफ्ना सम्पूर्ण कुराहरू गर्न मिल्यो, खान ओर्न, सन्ध्या बन्दन, पाठ पूजा सबै कुरा मिल्यो। अब कुन ग्रहले हेर्न मिल्ने, कुन ग्रहले हेर्न नमिल्ने भन्ने सन्दर्भमा मेष राशिलाई चिन्ता बताइएको छ। त्यसैले मेष राशि भएकाले यसपालिको चन्द्रग्रहण नहेर्नुहोला। वृष राशिलाई व्यथा बताइएको छ, त्यही भएर वृष राशि हुनेले पनि यो चन्द्रग्रहण नहेरेको राम्रो। त्यसै गरी मिथुन राशिले मजाले हेर्नु। मिथुन राशिको भाग्योदय हुन्छ, श्री वृद्धि हुन्छ, लक्ष्मी वृद्धि हुन्छ, धन पैसा बढ्छ। त्यही भएर मिथुन राशिले मजाले हेर्ने। कर्कट राशिले नहेर्ने, कर्कट राशिलाई क्षति हुन्छ, गर्दै गरेको कार्यहरू विघ्न पुग्न सक्छ, त्यही भएर कर्कट राशिले नहेर्ने। सिंह राशिलाई घात बताइएको छ, कहीँ न कहीँबाट घात होला, नराम्रो होला। त्यसैले विशेष गरेर सिंह राशिले यो चन्द्रग्रहण नहेर्नुहोला। त्यसै गरी कर्कट राशि रे कन्या राशि, कर्कट होइन कन्या राशि, कर्कट मैले बताइसकेँ। कन्या राशिलाई व्यय हुन्छ, पैसाको हानि हुन्छ। त्यसैले कर्कट राशिले नहेर्नु, हेऱ्यो भने बढी पैसा खर्च हुन्छ भनेर बताइएको छ। तुला राशिलाई लाभ हुन्छ, तुला राशिले मजाले हेर्नु, धनमा लाभ, हरेक कुरामा लाभ प्राप्ति हुन्छ, त्यही भएर तुला राशिले हेर्नु। त्यसै गरी वृश्चिक राशिले राम्ररी हेर्नु, सुख प्राप्ति हुन्छ। गृह जीवनमा, धन सम्पत्तिमा, हरेक कुरामा सुखको प्राप्ति हुने हुनाले वृश्चिक राशिले राम्ररी हेर्नु। त्यसै गरी धनु राशिले नहेर्नु, माननाश हुन्छ, आफ्नो चाहिँ प्रेस्टिज कम हुन्छ, अथवा आफूलाई मान्ने मान्छेले पनि मान्न छोड्ने अवस्था आउँछ, जसलाई माननाश भनेर बताइएको छ। धनु राशिले नहेर्नु। अब मकर राशि हुने व्यक्तिहरूले कष्ट बताइएको छ, त्यसैले मकर राशि हुनेले पनि यो ग्रहण नहेरेको राम्रो। त्यसै गरी कुम्भ राशिलाई स्त्री पीडा बताइएको छ, कुम्भ राशिले नहेर्नु, स्त्री पीडा। त्यसै गरी मीन राशिले हेर्नु मजाले, सौख्यम बताइएको छ, मीन राशिको लागि बडा राम्रो लाभदायक हुनेछ, त्यसैले मीन राशिले मजाले यो ग्रहणलाई हेर्दा हुन्छ। त्यसैले यो ग्रहणको मैले छोटो जानकारी हजुरहरूलाई दिएको छु। यसै गरी अन्य जानकारीहरू पनि हजुरहरूलाई कुनै नबुझेको भए, कुनै त्यस्ता प्रश्न भए हजुरहरूले मजाले सोध्न सक्नुहुन्छ। त्यसको उत्तर दिनको लागि हामी तयार छौँ भन्ने जानकारीका साथ यो छोटो भिडियोबाट म ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।